याद आयो नि त।
साथी अब हामी चाहिँ हुन्छ नि बहिनीको फर्स्ट उयोमा आएकोमा फर्स्ट होइन, फर्स्ट मिल चाहिँ अस्ट्रेलियाकोले खाँदै। Hello guys, welcome my another video. I hope हजुरहरू पनि आरामै सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ new day new vlog start गरिरहेको छु। बाई the title thumbnail हजुरहरूलाई थाहा भइसक्यो होला आज चाहिँ को आउँदै हुनुहुन्छ भनेर। आज चाहिँ मेरो बहिनी नेपालबाट आउँदैछ अनि उसको फ्लाइट चाहिँ हिजो भइसकेको थियो। अनि अब अहिले चाहिँ हामी पेडी मार्केट जान्छौँ यहाँ फ्लेमिङटन। अनि हल्का सब्जीहरू यताउति किन्छौँ, फ्रेस फ्रुट्सहरू अनि सबै सागहरू यताउति। अनि त्यसपछि चाहिँ अनि हामी एयरपोर्ट लिन जान्छौँ है त। अनि म के गर्छु, के के किन्छु बहिनीको लागि भनेर चाहिँ हजुरहरू स्टे ट्युन भएर हेर्नुपर्ने हुन्छ। यस्तो पिम्पल आइरहेको दुई रात म फेरि कहीँ जानु छ भनेपछि होइन, हल्का आज चाहिँ बिहान बिहान जाडो पनि भइरहेको छ कि, त्यो भएर चाहिँ म यसरी भिडियो स्टार्ट गरिरहेको छु। यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला है त साथी। अनि हजुरहरूले मलाई मेरो भिडियोमा लाइक अनि कमेन्ट सेयर केही पनि गर्नु हुँदैन। म यति धेरै मेहनत गर्दै गइरहेको छु अनि हल्का अनि लाइक र सेयर गरेर सब्सक्राइब गरेर अनि हेल्प सपोर्ट गर्नु न एकअर्कालाई। अनि पो अनि म माथि पुग्छु त होइन त भन्नु त। अब चाहिँ यो मेरो यो भिडियो हेरिसकेपछि चाहिँ मलाई लाग्छ हजुरहरूले गएर त्यहाँनिर क्लिक बटनमा गएर चाहिँ लाइक हानिहाल्नु है त। लेफ्टको तल बटनमा चाहिँ लाइक हुन्छ, त्यसमा चाहिँ लाइक गरिहाल्नु। ल साथी, अब चाहिँ हामी रेडी भएर अब सरी
प्याडी मार्केट
ल साथी, अब चाहिँ हामी रेडी भएर अनि अब हामी सपिङ गर्न जाँदैछौँ, भेजिसहरू लिनको लागि अनि ग्रोसरीहरू लिनको लागि। अब हामी ठिक्क अहिले चाहिँ 8 बजे हामी निस्क्यौँ, जे होस् 10 बजेसम्ममा चाहिँ हामी सबै काम सकेर चाहिँ घर फर्किएर अनि एयरपोर्ट जानको लागि चाहिँ हामी तयारी हुनेछौँ। आजको जे होस् मौसम चाहिँ लास्टै राम्रो है।
पारामाटा रोड देखाएको
पारामाटा रोड हम्बोस, यहाँ मेरो पर्सनल उबर
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
हैन?
हो।
कसलाई राख त नि तिमी आज अनि बहिनीलाई लिन जाने?
It's very excited.
म
एकदम welcome गर्नलाई फुल रेडी हो।
फुल रेडी हो?
बवाल पारेर छाया कतिको के लिएर जाने?
ल ठिक छ।
ए फ्लावर लिनु छ हामीले। है फ्लावर। मेन हामी फ्लेमिङटन मार्केट जानुको कारण अर्को पनि हो कि
मेन कुरा त होइन, मेन हामी फ्लेमिङटन मार्केट जानको लागि अब बाहिर पुगे किन्यो भने तपाईँको लाइक 65 देखि माथि सानो 65 को झन् यत्रो आउँछ कुन्डुरी। अनि त्यसपछि त्यहाँनिर चाहिँ 10-15 डलरको 20 डलरको सम्म हुन्छ नि त, यस्तो मजाको आउँछ कि फ्लावर बुकेहरू। अनि त्यसपछि अनि त्यही लिनको लागि चाहिँ जाँदैछौँ, स्पेसली चाहिँ त्यो हो। अनि बहिनीलाई पनि welcome गर्नु पर्यो नि त होइन।
हामी यहीँ कति नजिकै छ कि, त्यही पनि हामी अहिलेसम्म 2 वर्ष 3 वर्षमा अब पुगिसक्यौँ।
अनि पुगिसक्यौँ। जाने चाहिँ वे चाहिँ यो हो।
तर पनि 3 वर्षमा आयो होला 4-5 चोटि।
ए
यहीँ छ, 2 मिनट पनि लाग्दैन।
3 वर्ष चाहिँ अहिले होइन, 2.5 भनौँ न।
2.5 वर्षमा 2.5 चोटि पनि आइआएन।
यसरी जाने हो यहाँनिर चाहिँ
यहाँबाट सुरु हुन्छ सिडनी मार्केट, पुरै होलसेल मार्केट होइन त।
सिडनी मार्केट जाँदैछौँ। अनि यहाँ चाहिँ हामीले $2 उयो गर्नुपर्छ। यो पानी पऱ्यो क्या हो विकास?
पानी परिरहेको छ आज, वेदरमा पानी पर्ने देखाइरहेको छ।
हो, हेर्नु न त्यहाँ मान्छेले पुरा ट्रलीमा बोकेर आइरहेको छ। सिडनी मार्केट $2 तिर्ने।
मस्त घुम्ने, आफ्नो लागि सामानहरू किन्ने,
यहाँ त पसलहरू पनि।
अनि लिएर आउने। साथी फाइनल्ली हुन्छ नि यो फ्लेमिङटन हामी आइतबार चाहिँ आएको थियौँ होइन, अनि यो शनिबार चाहिँ हामी आएको थिएनौँ कि यस्तो प्याक हुँदो रहेछ। 15-20 मिनट त पार्किङ खोज्दैमै लाग्यो। हेर्नु न यहाँ यस्तो
आज त के हो यो त?
है
फिस मार्केट मच्छी बजार।
पुरै यस्तो प्याक हुने रहेछ है।
ए अहिले हेर न, भित्रै हेर न कस्तो
स्याटरडे त हेर न अब सबैजनाले पार्किङ खोजिरहेको छ। हेर्नु न यहाँ
जता मन लाग्यो त्यो
जता मन लाग्यो त्यतै पार्किङ भएको छ योपालि। यो शनिबार चाहिँ यस्तो हुँदो रहेछ कि। अब खास चाहिँ हामी शनिबार त्यति आएको थिएनौँ। अब
फर्स्ट टाइम हो हामीले
भित्र गएर देखाउँछु है त। अब बाहिर त अब यतिको बिजी छ होइन, भित्र गएर चाहिँ कतिको बिजी छ भनेर चाहिँ म भित्र गएर देखाउँछु है। देख्न सक्नुहुन्छ हल्का हल्का चाहिँ कति धेरै बिजी छ भनेर। यी हल्का गाइज हेर्नु न यहाँ यस्तो हुँदो रहेछ पुरै।
फिस मार्केट हेर
अघि यस्तो हेर्नु न, यस्तो गाह्रो हुने रहेछ यहाँ त। साथी हेर्नु न, अब मेरो सायद साउन्डहरू चाहिँ अलिकति डिस्टर्ब आइरहेको छ होला कि होइन, देख्न सक्नुहुन्छ। हेर्नु न यहाँ हजुरहरूले के आमा शनिबार त्यस्तो पो हुँदो रहेछ कि यहाँनिर है। यस्तो हेर्नु न यहाँ ए सब्जीहरू यताउति सब त्यस्तो हुने रहेछ। 2 for 5 coriander.
हो क्या हो?
उद्घाटन चाहिँ हाम्रो यो राजमाबाट, फ्रेस राजमाबाट स्टार्ट भइरहेको छ होइन।
काठमाडौँ त याद आयो।
यता हेर्नु न, ए फ्लावरहरू त उता छ जस्तो छ क्या, हेर्नु न यहाँ यस्तो लाग्दो रहेछ। हेर्नु न यहाँ यस्तो।
अगाडि छ एउटा प्लान्ट,
गाइस हेर्नु न, म चाहिँ अब अहिले यहाँ सिडनी मार्केटको फ्लावर त्यसमा आएको छु कि होइन। हेर्नु न यहाँ फ्लावरहरू देख्न सक्नुहुन्छ, एभ्रिवेयर फ्लावर छ यहाँनिर।
तिनवटा बुके सानो $10।
हो इस हेर्नु न यहाँ यिनीहरू चाहिँ तिनवटालाई $10 रे कि। हेर्नु त कति राम्रो, हेर्नु न त्यहाँ, हेर्नु त फ्लावर यस्तो राम्रो छ।
यति हो नि होइन, फ्लावर किन्न सल्लाह जानुपर्छ थाहा छ। ओके नचला भन्छ कि।
वान प्याकेट $15 रे। हामी चाहिँ अब उता गएर पनि चेक गर्छौँ हुन्छ नि कस्तो के भनेर।
पुरै ज्योति त पुरै हुन्छ नि, एक्साइटेड छ क्या यहाँ हुन्छ नि, फ्लावरहरू मात्रै देखेर यो हुन्छ नि फ्लावरहरू। सरी
सक्यो हामी घरतिर भएको भए कति हुन्थ्यो। ए होइन होइन, यो त
होइन, बोन्साई नै हो त्यो।
हेर न, हेर न गोदावरी,
गोदावरी हो यो।
ए डालिया फुल
यहाँ त जे पनि पाउने क्या।
कस्तो राम्रो।
ल एउटा छायालाई गिफ्ट यो मेरोतिरबाट, छायालाई गिफ्ट।
यो कहाँ राख्ने त अनि
अब छायालाई जहाँ मन लाग्छ त्यहीँ राखिदिनु। ल पहिला बुके लिने अनि एउटा यो लिएर जाने।
सनफ्लावर यो त एक टाइम मात्र होइन, वान टाइम
यो सनफ्लावर होइन, कसले भने सनफ्लावर हो त?
ल बुके एउटा बनाऊ अब सर्लक्क लगाएर, धेरै बुके बनाउनु पर्यो। हेर्दाखेरि ल डन, त्यसो बाई गरिदेऊ ल। अहिले बुके किनेपछि अनि खिच्नुपर्छ।
फाइनल्ली गाइज हामीले चाहिँ फ्लावर किनिसक्यौँ यी हैन, रेड र अनि उयो व्हाइटमा किनेको। साथी हामी अब निस्किन लागेको, फाइनल्ली म पनि रेडी भइसकेको छु। अनि अब के कस्तो चलिरहेको छ मेरो बहिनीको नेपालमा प्रिपेरेसन हैन, अब यहाँ आउनुभन्दा अगाडिको म छोटो मिठो चाहिँ भिडियोहरू हजुरहरूलाई म देखाउने नै छु है। त्यसको लागि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले।
ल तपाईँ जानु नि त्यहाँनिर
म आमा पनि जानु कि आउन?
होइन भन्न खोजेको। भइरहेको थियो भिडियो मिलान
भएन।
अहिले भएन भने तिमी फेरि कोमा गयो भने जाने हुन्छ।
म पनि जान्छु।
ल जानु न,
पकाउनु।
सक्यो होइन?
मम्मी पर्दैन के, ढोकेको नि बनाइदिनु है।
ए सरी सरी,
भएन।
भयो भयो।
ल पक्नु, म ल्याउँछु।
ल
ए
आमालाई नि खुवाइदिनु।
अब मुख त प्या।
मम्मी रुने होइन के छ झन्, अब त जाँदैछु, उता भए कति तनाव हुन्छ।
उता उता जाऊ न छाया, तिमी के उता उता गएको के? अँ के?
घोडा है।
अँ हो त्यही हुन्छ। अँ
अब गाडीमा गइदिनु।
टिको सिको हुन्न है। तिनजना भयो, चारजना पुऱ्याउन आन्टी सिधो गरेर।
ल ल आऊ आछिया आऊ, दिदीलाई खुवाइदियो।
अँ
रुने होइन के भाउजू, अब झन्
आउनु भाउ, तपाईँ खुवाइदिनु।
घर न घर छर्नु छर्नु त्यहाँनिर
तपाईँ नखुवाउने?
आउनु।
खुवाइदिनु।
के दुम्सी जस्तो भएर आएको है अर्की।
ल तुलसी खुवाइदिए।
ल सेक्यो पखन है।
मम्मी प्लिज त्यो टाउको चाहिँ खोलेर भन्दा बाक्छ नि मलाई भन्दा गुन्डाहरू।
ल एउटा फेरि किन आ गर्दै बसेको हो?
मिलन खिच्दे पुऱ्याइदेऊ बिमला।
ल ल यो छोड्ने त के गर्ने अब?
सेबुक चाहिँ नआउनु यिनीहरूले। अब म हेर्दै भाउजू।
म टिकटक बनाउने भनेको भोलि बिहान अलिक चाँडै उठेर आमा छोरीको टिकटक बनाउनु पर्छ। शुभ यात्रा भनेर।
Now I'm going to meet my sister soon after 2.5 years.
Let's go.
Guys, finally हामी चाहिँ रेडी भएर अनि एयरपोर्टको लागि निस्किसक्यौँ होइन। अब मैले चाहिँ अब के के किनेँ भनेर होइन, त्यो चाहिँ मैले भिडियोहरू क्लिप गर्न पाइनँ, किनभने चाहिँ हामी एकदमै रस थियौँ। अब तपाईँहरूले भन्नुहुन्छ होला कति चाहिँ रस हुन्छ यिनीहरू, कति चाहिँ रस हुन्छ भन्नुहुन्छ होला होइन। लास्ट मोमेन्टमा सबै काम छिटो छिटो हुन्छ कि। अनि अब हजुरहरूलाई पनि थाहा छ होला, हामी अहिलेसम्म स्याटरडे चाहिँ हामी फ्लेमिङटन मार्केट गएको थिएनौँ नि त। अनि त्यही भएर चाहिँ अनि अब हल्का फुल्का अब सपिङ त गर्नै पर्यो। अनि किनभने फेरि न्यु क्यासलबाट पनि अब दाइ भाउजूहरू सबैजना आउनुहुन्छ होइन। अनि त्यही भएर चाहिँ अनि अब फेरि अब यतातिर किन्नु र त्यहाँ फ्लेमिङटन गइसकेपछि किन फेरि रित्तो आउनु भनेर चाहिँ हामीले होइन अनि त्यतै किनेर पनि आएको हो कि। त्यही भएर अलिकति टाइम लाग्यो किनभने एकदम भिड थियो। अब हजुरहरूले भिडियो देख्नु नै भयो होला। अनि अब चाहिँ म एकदम एक्साइटेड छु होइन। फाइनल्ली म चाहिँ मेरो बहिनीलाई 2.5 वर्ष भनेपछि डिसेम्बर जनवरी फेब्रुअरी मार्च भनेपछि लगभग तपाईँको 2.5 वर्षपछि चाहिँ म भेट्न गइरहेको हो कि मेरो बहिनीलाई। कति खुसी लागिरहेको छ। अब फाइनल्ली अब जे होस् मम्मी र बाबालाई चाहिँ टेन्सन हुँदैन, दुइटै छोरी एकै ठाउँमा छ है। I miss you. अनि अब चाहिँ म एयरपोर्ट गइसकेपछि नै भिडियो देखाउने छु है त, के कस्तो हुन्छ भनेर। कस्तो कस्तो लागिरहेको छ त तिमीलाई अनि एयरपोर्ट जाँदा?
म एक्साइटेड छु, तर
सधैँ होइन अब दाइ भाउजू साथीहरू होइन सबैजना अब रिलेटिभ्सहरूलाई मात्र हामी लिन जान्थ्यौँ नि त। अनि त्यहाँबाट अनि आज चाहिँ अब बहिनीलाई लिन जाँदाखेरि कस्तो फिल भइरहेको त तिमीलाई अनि?
म एकदम एक्साइटेड छु, तर म एकदम स्ट्रेस पनि छु ज्योतिले गर्दाखेरि यहाँ लेट गराइदियो हो।
एक्साइटेड होइन?
अब त्यहाँ
लेट गर्ने त मेरो बानी नै हो नि।
किन भन्दाखेरि अब त्यहाँ आइसक्यो, बाहिर निस्किसक्यो भने कम त स्ट्रेस हुन्छ मान्छे नदेख्दाखेरि, कहाँ जाने के गर्ने थाहा हुँदैन।
सानो अलिकति साउन्ड बढाउ न, फेरि कपिराइट अझै बन्द गर त।
के भन्दै गर्दैन।
ल अब बोल। अब जे होस्
अब यही हो, अब जाँदैछौँ गर्दै होइन, ट्राफिक नहोस् बाटोमा, अब पुगिन्छ अहिलेको एकछिनमा 30 मिनट्समा
30 मिनट्समा पुगिन्छ। अब बहिनी पनि अब अलमोस्ट
ल्यान्डिङ।
ल्यान्ड हुनको लागि अब 10 मिनट्स जति बाँकी छ। अनि अलिकति अब लगेजहरू यताउति गर्नको लागि त टाइम नै लागिहाल्छ होइन। बिचरा रोइरहेको थियो आजसम्म त्यो इन्टरनेसनल फ्लाइटहरू भन्दा पनि अब जस्तै हिँडेको थिएन एक्लै होइन। अनि के हुन्छ कस्तो हुन्छ भनेर चाहिँ अलिकति नर्भस भइरहेको थिएँ। मैले चाहिँ अब त्यस्तो नबना यताउति भनेर भन्दै थिएँ। अब हेरौँ कस्तो हुन्छ के हुन्छ है त। See you. हजुरले अघि देख्नुभयो कि भएन, मैले चाहिँ मेरो बहिनीको लागि फ्लावर किनेको छु फ्लेमिङटन मार्केटबाट, जस्ट $30 होइन।
यो त अझै 30 अलि एक्सपेन्सिभ होला।
अझै यो त एक्सपेन्सिभवाला कि त्यहाँनिर चाहिँ $30 एक्सपेन्सिभवाला के हुन्छ नि। अझै भाइहरू आएको बुहारी अनि भाउजूहरू आउनुभएको बेलामा अब स्याटरडे के हुन्छ नि, अब अलिकति मिलाउन पाएको भए होइन, पहिला थाहा भएको भए चाहिँ हामीलाई सजिलो हुन्थ्यो कि त्यहीँबाट होइन। अब $100 $200 हालेर त्यो बुके किन्नु है किनेको थियौँ हामीले भाउजूहरू आउँदाखेरि चाहिँ। अनि अब थाहा भएको भए चाहिँ, अनि हामीलाई थाहा भएको भए चाहिँ अब त्यहाँ फ्लेमिङटन मार्केटमा पनि अब फ्लावरहरू राख्छ भनेर अलिक यस्तो बुके सुके राख्छ भनेर थाहा भएको भए चाहिँ अब त्यही अनुसारले मिलाउने थियौँ होइन। अनि अब हेरौँ के हुन्छ कस्तो हुन्छ है त। अब हामी नजिक नजिक पुगिसक्यौँ। अब लगभग 10 to 15 मिनटमा चाहिँ हामी पुग्नेछौँ एयरपोर्ट। अलमोस्ट बहिनी पनि ल्यान्ड भइसक्यो। अब लगेजहरू यताउति गर्नको लागि केही नभए पनि 45 मिनट जति लाग्छ होला होइन। अनि यस्तो हेर नि त
त्यति टाइममा हामी ठिक्क पुग्छौँ।
अनि त्यति टाइममा चाहिँ अनि अब हामी छिटो त्यति टाइममा चाहिँ अब हामी पुग्छौँ पनि।
अहिले हामी छौँ केम्सी।
बिजुली बालेर टङ। ए ल साथी, फाइनल्ली हामी पनि एयरपोर्टनिर पुगिसक्यौँ रे।
मुभ इन्टु
टुलुलु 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 टुलुलु, मेरो प्राइभेट उबरले ल्याइदिनु भइसक्यो।
के लेन चेन्ज गरेको छ नि यो बाटो।
तर कति छोटो बाटो रहेछ त्यो भन न है। हामी लगभग त्यो 11 समथिङ कतिमा हो चाहिँ माथिमा आइसकेको थिएँ। ल भ्याउँदैन क्या हो जस्तो फिल भइरहेको थियो है। त्यो छिटो गएर बहिनीलाई हल्का वेट गरेको देखाउन पाएदेखि हुन्थ्यो भनेको। के कसो हो
त्यो जायज हो।
साथी, नजिक नजिक आउँदैछ एयरपोर्ट। ल हो ल हो ल साथी, नजिक नजिक एयरपोर्ट आउँदैछ। हो यहाँनिर हो, अलिकति केयरफुल हुनु, फेरि स्वाट्टै अर्कोतिर जान्छ डोमेस्टिकतिर।
यही टर्न होइन त, यही टर्न होइन त, उतातिर
साथी हामी आउँदैछौँ।
अहिलेको साउन्ड
ए अगाडि गएर हो अझै?
अझै अगाडि ऊ त्यो क्रस गरेपछि अन्त सक्छ।
हो त्यहाँनिर चाहिँ हो, त्यो राउन्ड बोर्डमा चाहिँ अलिकति केयरफुल हुनुपर्छ है, फेरि अर्कोतिर जान्छ फेरि।
हजुर,
अस्ति त्यस्तै भएको हामी भाउजूहरूलाई लिन जाँदाखेरि।
ओह्रालोमा चाहिँ ठ्याक्कै नोटिस गर्नुपर्छ, सिधा जानु भएन, राइट लियो भने चाहिँ ठ्याक्कै पुग्छ।
यता गयो भने चाहिँ साथी हामी अर्कोतिर पुग्ने, हामी यही लाइनमा हुँदै गयौँ भने चाहिँ हामी इन्टरनेसनल रहेछ।
उता डिपार्चर हो, यता अराइभल हो। यही हो कि मेन यहाँनिर चाहिँ रेस्ट्रिक्सन छ।
क्या
यता डिपार्चर, यता अराइभल।
हामी त अस्ति उता गएको जस्तो लागेको थियो त होइन र?
यहीँबाट गर्ने, ऊ यहाँ तलबाट झर्ने।
ए
Oh, beauty lady on the floor. आज के भन्नु थियो अरे फ्लेमिङटनमा? यो खाना, यो सब्जी त्यसै उसँग झर्दै भनेको that beautiful girl भनेर भन्दा छन् मान्छे। छायाको ल्यान्डिङ भएर पुगिसक्यो भनेर ढिला भइसक्यो, फेरि कुर्नु पर्यो भने फोटोग्राफर पनि सँगसँगै कुद्नु परिरहेछ यहाँ। मेम्बरहरू त आउनुभयो होइन, तर हाम्रो क्रु चाहिँ कता जानुभयो? प्लेन उडाउँदै हुनुहुन्छ कि पार्किङ सार्किङ हाल्दै हुनुहुन्छ जस्तो छ।
A few moments later.
मैं कभी भूलूंगा ना तुझे, चाहे तू मुझको देना भुला। आदतें जैसी है तू मेरी, आदतें कैसे भूलूं भला। ओ मैं कभी भूलूंगा ना तुझे,
भयो त अनि?
राम्रो ठिकै
राम्रो फ्लाइट है
ल जाऊँ ल, यो समात जाऊँ ल।
दादाले मलाई
कस्तो लाग्यो त अनि?
कस्तो आनन्द आयो।
ल फाइनली म चाहिँ मेरो बहिनीसँग भेट भइसकेँ लगभग 2.5 वर्ष पछि। हजुरहरूलाई मैले भनि नै सकेँ अघि नै होइन।
होइन होला।
ल ल
आएको दुईजनाको डिस्टेन्समा
अनि आउने बेलामा तिमी के झ्याममा परेको थियो विन्डो साइड?
उताबाट आउँदाखेरि चाहिँ ब्याङ्ककसँग त्यो चाहिँ झ्यालमा परेको थियो, यतापट्टि चाहिँ छेउमा परेको थियो। ठिकै छ, बेलुका भएको थियो,
अनि के
केही सुतेन, कस्तो कस्तो अनकम्फर्टेबल।
त्यो पब्लिक त्यो पिक्चरहरू केही क्लिक गरेन?
अलिअलि मात्रै फेरि अलिअलि मात्रै भन्न पाएको आयो सिडनीतिर आउँदाखेरि चाहिँ।
ए ल ल।
Hello guys, welcome to my दिदी भ्लग।
अनि कस्तो लाग्यो त तिमीलाई? अनि फर्स्टचोटि आज अनि भर्खर ल्यान्ड भयो, कस्तो फिल भयो त यसो झलासो हेर्दाखेरि चाहिँ?
अनि खै म त कस्तो गाउँ जस्तो लाग्यो।
गाउँ जस्तै लाग्यो। ए अनि आऊ न
अनि तिमी फेमस हुने भएछ भ्लगमा।
यता आइज न, यता
मलाई फेमस नगराइदेऊ न,
कस्तो पुतली होला यार।
तिमी हो पुतली।
यता अलि यस्तो गर न, अनि हो यसो तिनजना सँगै हुन्छ कि। अनि कस्तो भयो त अनि ट्राभल के?
ट्राभल एकदमै के थाइल्यान्डसम्म चाहिँ आएको नआएको थाहा भएन। अनि
ब्याङ्ककमा तिमीलाई डर लाग्यो कि लागेन त्यो ट्रान्जिटहरूमा?
सबै होल टाइम क्यालकुलेट
सोध्दै हिँडेको थियो केही कुरा आएन भने
ब्याङ्ककको त कति ब्याङ्कक त पुरै उयो रहेछ कि के भन्छ, एयरपोर्ट रहेछ।
एयरपोर्ट?
म त यो त्यो लगेज बोकेर हिँड्दा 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 थाक्यो भने यो सानोवाला नि यो अनि त्यो अर्कोवाला।
यो उचाल्न सक्यो त अनि? ए ए ए ल ठिक छ।
यस्तोमा अब त्यो पिलो नै हरायो, यस्तोमा कहाँ हरायो थाहै छैन।
कस्तो
त्यही छ त्यो
प्लेनमा त होइन, मैले बोकेर आएको थिएँ, तर त्यो लगेज गुडाउँदाखेरि कहाँ झऱ्यो थाहा भएन। त्यत्रोमा फेरि खोज्न किन जानु भनेर गएन। त्यो त रेड गरिरहेको
जाने हेर होइन होइन अब कोही
छ नि,
है
अरू बेलामा चाहिँ हिँड्नु हुँदैन फेरि।
किन चार्ज कार्ड हुन्छ
होइन, अरू बेलामा हिँड्नु हुँदैन कि
गाडी आइरह
गाडी त्यहाँ वर्किङ त्यस्तो छ भनेपछि तिमी जान मिल्छ, हिँड्न मिल्छ यताबाट।
तल
औ यहाँबाट ल गेस गर है, यही लाइनमा
अलिक नजिक भएर कालो जस्तो लागेको थियो होइन।
सबभन्दा क्लिक
बुच्चीको बुच्चीको दादा
आप जीत चुके हैं 7 करोड।
7 करोड
7 करोडको भाइ $7 छैन पकेटमा, 7 करोड जित्ने भनेर के आश गर्नु।
त्यहाँ जेसी भनेर अनि 88 ज्योति लामा तामाङ 88 वाला पासपोर्ट हो।
ल साथी, अब हामी चाहिँ खाना खान लागेको।
फाइनल्ली अस्ट्रेलियाको पहिलो खाना चाहिँ के भन्छ है, पछि।
ल साथी, अब हामी चाहिँ हुन्छ नि बहिनीको फर्स्ट उयोमा आएकोमा फर्स्ट होइन, फर्स्ट मिल चाहिँ अस्ट्रेलियाकोले खाँदैछ। हामी सबैजना बसेर नमस्ते रेस्टुरेन्टमा।
ह्यासट्याग नमस्ते रेस्टुरेन्ट गरिदिनु होइन, आफ्नोमा हुन्छ नि ह्यासट्याग नमस्ते रेस्टुरेन्ट है त, बुझ्यो नि।
खाउलो छ।
कस्तो हो त यार काम, के काम एक होरो भएर दिएको दैछ ज्योतिले त भोक लाग्यो।
भोक लाग्न अहिले त्यो भनेको जस्तो भएको थियो बिएनबीमा हामी होस्टेल बस्यौँ नि त, प्रीतिहरू हामी सबैजना। अनि त्यो बेला बस्दाखेरि चाहिँ भाडा माझ्दाखेरि बेसिनमा के अरे उभिएर भाडा माझ्नु पर्ने नि त, कस्तो जाम हुन्थ्यो नि त। त्यहाँदेखि कस्तो जाम हुन्छ बेसिन, त्यही भएर मनै पर्दैन भनेर भने प्रीतिले हाम्रो घरमा त बेसिनै छैन भनेर कति हाँसेको थियो क्या हामी।
जान लागि बहिनीको चाहिँ सामानहरू बोकेर हामी घर आइपुग्यौँ। बहिनी त हिँडिरहेको छ।
ए ट्रली डर्याउँदै ओ यता नयाँ लाउरे मान्छे भन न, चट्ट लगाएर बोके सुके बोकेर हामी चट्ट लगाएर।
माथिको
यो थिच त पहिला नान।
फाइनल्ली साथी हामी चाहिँ घर आइपुग्यो। बहिनीको चाहिँ यस्तो हालत भइरहेछ यहाँ पुरा। जाउ ड्रेस चेन्ज गर अनि सुत्नलाई सुत। अनि म चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूलाई चाहिँ मेरो भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि मेरो अर्को नेक्स्ट भिडियो नआउने बेलासम्म चाहिँ मेरो साइड साइडमा भएको भिडियोहरू हेरेर चाहिँ इन्जोय गर्नु होला। I hope आजको भिडियोहरू चाहिँ हजुरले इन्जोय गर्नुभयो होला। इन्जोय नगरे पनि एउटा लाइक र सेयर र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है त साथीहरू। Bye, see.